फरक त अब त्यो जिउडाल चाहिँ फरकै भएको छ। पहिला अलिकति दुब्लो थिएँ, अहिले अलिकति मोटो छु।
हजुर
छक्का पन्जा 4 कन्फर्म भन्दा पनि 6बाट उठ्ने नामको कुनै चलचित्र आउँछ। हिजोसम्म खानालाई धाउधौ थियो, एकदम गाह्रो थियो होइन।
हजुर
अहिलेलाई हिजो बाँच्ने काम गरेको थियो भने अहिले बचाउने काममा पनि लागिरहेको छु।
हजुर।
पहिलो नम्बरमा हाय हाय पहिलो नम्बरमा माकोरी पहिलो नम्बरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा। इन्डियामा सलमान खान रे नेपालमा दिपाश्री भनेर त्यो पनि भन्न थालिसक्नुभयो। विवाह र करियर सँगसँगै जान अलिकति गाह्रै छ र धेरै त्यस्तो राम्रो बुझ्ने मान्छे पनि नपाउन सकिन्छ नि त लाइफमा। त्यस कारणले गर्दा चाहिँ मैले अहिले करियरमा फोकस गरेँ।
दर्शकबिन नमस्कार। नेपाल रैबार अनलाइन टिभीको प्रस्तुति कार्यक्रम जीवनका रङहरूमा स्वागत छ। म जीवन बानियाको। दर्शकबिनहरू, हामीले विभिन्न कार्यक्रममा विभिन्न गेस्टहरूलाई कार्यक्रममा कुरा गर्दै आएका छौँ र तपाईँ हेरि नै रहनु भएको छ। तपाईँ छक्का पन्जा 3 त्यति मात्र नभएर विगतका वर्षहरूमा तपाईँले तितो सत्य पनि हेर्दै आउनुभएको थियो र तितो सत्य हुँदै अहिले छक्का पन्जा 3 समेत तपाईँले हेरिसक्नु भएको छ। निकै नै सफल चलचित्र हो। आज हामीसँग निर्माता हुनुहुन्छ यति बेला दिपाश्री निरौला दिदीलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। दिदी, कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार।
के गरिरहनु भएको छ दिदी अहिलेको अवस्थामा?
अहिले चाहिँ हामी अस्ति भर्खर 51 दिनको सेलिब्रेसन गऱ्यौँ छक्का पन्जा 3 को।
हजुर
र अहिले चाहिँ हामी अब के गर्ने अब नेक्स्ट भन्ने कुरामा गइरहेछौँ। देश विदेशमा फिल्महरू प्रदर्शन पनि भइरहेको छ अहिले होइन, छक्का पन्जा 3।
हजुर
त्यसको लागि पनि अस्ति अस्ट्रेलिया गएर आयौँ। अस्ट्रेलियामा 21 सोसम्म हामीले अनवरत रूपमा देखायौँ।
हजुर
त्यसपछि अमेरिकामा हजुरको 1 महिनासम्म डालासमा नेपाली चलचित्र यसरी चलेको चाहिँ रेकर्ड नै हो भनेर भन्नुहुँदै थियो।
हजुर
1 महिनासम्म चलचित्र छक्का पन्जा 3 प्रदर्शन भयो। यो सबै कुराहरू छँदैछ। र अहिले चाहिँ हामी एउटा स्क्रिप्टको खोजीमा छौँ, जुन स्क्रिप्ट चाहिँ अब मासको चलचित्र बनाउने हामी प्रोडक्सन हाउस भएको हुनाले चाहिँ हामी एउटा स्क्रिप्टको खोजीमा छौँ र स्क्रिप्ट खोजिरहेछौँ।
हजुर
र दिपकजीहरू, माग्नेजी, जितुजी उहाँहरूले चाहिँ स्क्रिप्टको चयन गरेपछि अनि मलाई जिम्मा दिनुहुन्छ, अनि त्यसपछि मेरो चाहिँ फिल्डमा गएर डाइरेक्सन गर्ने काम हुन्छ।
हजुर। भनेपछि छक्का पन्जा 4 कन्फर्म आउँछ।
छक्का पन्जा 4 कन्फर्म भन्दा पनि 6बाट उठ्ने नामको कुनै चलचित्र आउँछ, त्यसमा चाहिँ दुई मत छैन।
हजुर हजुर।
तर छक्का पन्जा 4 को लागि चाहिँ अलिकति समय लाग्छ जस्तो लागिरहेछ।
अलिकति तपाईँलाई म विगततिर नै लैजान चाहेँ दिदी। दर्शकहरूले एउटा खोज्ने र त्यसै गरी सोध्ने कुरा पनि थियो। जस्तो दिपाश्री निरौला अहिले र पहिलाकोमा फरक चाहिँ कतिको पाउनु भएको छ? तपाईँ यहाँसम्म चाहिँ कसरी आउनुभयो?
ए हजुर, फरक त अब त्यो जिउडाल चाहिँ फरकै भएको छ। पहिला अलिकति दुब्लो थिएँ, अहिले अलिकति मोटो छु।
हजुर
तर अब फरक त भइ नै हाल्छ। 26 वर्षसम्म यो क्षेत्रमा लागिरहेको छु म।
हजुर
अनि एकपछि अर्को हिजोसम्म खानालाई धाउधौ थियो, एकदम गाह्रो थियो होइन।
हजुर हजुर
अहिलेलाई हिजो बाँच्ने काम गरेको थियो भने अहिले त्यो सबभन्दा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ। र फरक त त्यस्तो फरक होइन, अब काम गर्ने शैलीमा चाहिँ अलिकति क्यानभास ठुलो भएको छ अहिले। हामी तितो सत्य गऱ्यौँ, त्यसपछि गाईजात्रा कार्यक्रमहरू पनि गरिरहेको थियौँ, तर अलिकति क्यानभास ठुलो भएको छ।
हजुर।
अनि चलचित्र निर्माणमा हात हालिसकेपछि यो एउटा चाहिँ जिम्मेवारी थपिएको छ र दर्शकहरूले एकदमै धेरै माया गर्नुभएको चलचित्र छक्का पन्जालाई चाहिँ कसरी यसलाई राम्रो गरी गरौँ भन्ने पनि एउटा दिमागमा छ। यही नै हो, त्यस्तो फरक छैन। तर रेस्पोन्स एकदमै राम्रो र म नमन गर्न चाहन्छु र रविवार यो अनलाइन हेरेर बस्नुहुने आदरणीय दर्शकहरूलाई, किनभने उहाँहरूको यति धेरै विश्वास हामीमा भयो कि यति धन्य छौँ हामी, उहाँहरूले गर्दा आज हामी यो स्थानमा छौँ।
रेस्पोन्स कस्तो पाउनु भएको छ?
त्यस कारणले गर्दा उहाँहरूको जय जयकार गर्नुपर्छ आफ्नो भन्दा पनि।
हजुर। जस्तै दिदी, एउटा कुरा ठ्याक्कै सोधिहाल्न नै मन लाग्यो। नेपालमा धेरै चलचित्रहरू बने, तपाईँहरूले वैदेशिक रोजगारको समस्या उठाउनुभयो, हाम्रो समाजमा जति पनि विकृतिहरू छन् त्यसको समस्या उठाउनुभयो र नेपालमा बनेका चलचित्रहरू पनि अपाङ्गलाई लक्षित गरेर बनेका छन्, नबनेका होइनन्, तर ती चलचित्रहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई अलिकति अशक्त र असहाय नै देखाइयो। सायद तपाईँले पनि ती चलचित्रहरू हेर्नु भएको नै होला। कुनै पनि सडकमा अपाङ्गलाई माग्दै गरेको, अनि त्यसै गरी कुनै एउटा हिरोनी हुन्छ, त्यो आँखा दान दिन्छ अनि त्यसै गरी हिरो चाहिँ देख्ने हुन्छ। यस्तो नकारात्मक गतिविधिहरूलाई त देखाइयो, तर अपाङ्गता भएका व्यक्तिहरूलाई जति पनि सकारात्मक पाटाहरू छन्, जति पनि उनीहरूले काम गरिरहेका छन्, तिनीहरूमा तपाईँहरूको आँखा जाने कहिले र तिनीहरूसँग सम्बन्धित चलचित्रहरू बन्छ या बन्दैन भनिदिनुहोस् न दिपा दिदी।
बढी पनि रहेछन् होइन। यहाँले भने जस्तै चलचित्रहरू ब्ल्यान्ड रक्सहरूदेखि लिएर तितो सत्यमा नै हामीले धेरैवटा भाग अपाङ्ग सम्बन्धी नै गऱ्यौँ र शारीरिक रूपले अपाङ्ग भए पनि मानसिक रूपले उहाँहरू दह्रो हुनुहुन्छ भन्ने खालको सन्देश पनि हामीले प्रवाह गरिरहेका थियौँ।
हजुर हजुर हजुर
र सबभन्दा ठुलो कुरा चाहिँ मनको आँखाले हेरिन्छ, म चाहिँ त्यसरी मूल्याङ्कन गर्छु। अब यो कुरा अब हामी आफैले जानीबुझी गर्ने कुरा होइन होइन, जन्मिँदै भएका कुराहरू हुन् या जन्मेपछि भएका कुराहरू पनि छन्।
हजुर
तर यस्ता खालको चलचित्रहरू निर्माण भएका छन्, तितो सत्यमा पनि देखाएका छौँ हामीले होइन।
हजुर। तर पनि दिदी भएका त छन्, तर जति हुनुपर्ने हो त्यति भएको छैन। यो कुरा तपाईँ कतिको स्वीकार गर्नुहुन्छ?
बिस्तारै हुन्छ। अब नेपाली चलचित्र इतिहासको 50 वर्षको इतिहासमा भर्खर बामे सर्दैछ नेपाली चलचित्र होइन।
हजुर हजुर
त्यस कारणले गर्दा अब हुन्छ, भइरहेको छ।
हजुर
पोजिटिभ वेले चाहिँ म त सोध्छु यस्तो कुरालाई।
हजुर
र अब यही कुरालाई लिएर धेरैवटा चलचित्रहरू पनि निर्माण भएका छन्। अघि मैले ब्ल्यान्ड रक्सको पनि कुरा गरेँ, त्यसमा हाम्रो चलचित्रको नायिका बेनिसा हमालले अवार्डै पाउनुभयो, त्यस्तो राम्रो अवार्ड पाउनुभयो होइन।
हजुर
नभएका होइनन्, भइरहेको छ। अब तपाईँले अब द्रुत गतिमा त्यस्तो खालको अब यही मात्रै फोकस गरेर गर्न चाहिँ धेरैवटा चलचित्र बनेका छैनन् होला होइन।
हजुर
तर पनि हामीले तितो सत्यमा देखाएका छौँ। हामीले छक्का पन्जामा त्यस्तो लट्ठेप्रो खालको क्यारेक्टरहरूलाई उठाएर हामीले त्यसमा पनि गरेका छौँ। वडा नम्बर 6 मा हामीले धुर्मुसजीलाई नै त्यस्तो खालको रोल प्ले गराएका थियौँ। उहाँहरूको आफ्नो किसिमको मान र मर्यादा छ, उहाँहरूलाई त्यसरी सम्मान दिनुपर्छ भन्ने खालका कुराहरू पनि उठाएका छौँ।
हजुर।
नउठेको चाहिँ होइन,
तर दिदी यति धेरै के भन्छ भन्दाखेरि यो अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरेर चलचित्रहरू बनाइराख्दा पनि समाजमा जुन एउटा अपाङ्गलाई हेर्ने दृष्टिकोण छ नि, त्यो अझै पनि जस्ताको त्यस्तै छ। यस्तो चाहिँ किन हुन्छ होला दिदी?
मान्छेको सोचमा निर्भर पर्ने कुरा हो होइन। अब त्यो पर्सेन्टेज वाइज कति मान्छेले चाहिँ अब एउटा सबल र सक्षम मान्छेलाई पनि नकारात्मक किसिमले हेरिन्छ होइन।
हजुर
त्यस कारणले गर्दा सोचमा डिपेन्ड हुने कुराहरू हो। म चाहिँ के भन्छु भने त्यस्ता खालको सोचै त्याग्नुपर्छ होइन।
हजुर
किनभने यहाँहरूलाई जुन किसिमको अब समाजमा जसरी तपाईँहरू आउनुभयो होइन, जसरी तपाईँहरूको के भन्छ जीवन आयो भनौँ न समाजमा, त्यस कारणले गर्दा त्यस्तो खालको नकारात्मक प्रवृत्ति राख्ने मान्छेहरूलाई चाहिँ हेर्नु, त्यो भगवान्ले पनि सरापिरहेको हुन्छ।
हजुर
त्यस कारणले गर्दा सोचमा डिपेन्ड हुने कुरा हो कि अपाङ्ग र सपाङ्ग भन्ने कुरा चाहिँ यो मनस्थितिको कुरा हो होइन।
हजुर।
यो चाहिँ विचारको कुरा हो, कसरी उहाँहरूलाई चाहिँ रेस्पेक्ट गर्ने भन्ने कुरा। र मलाई के लाग्छ भने समाजमा त्यस्ता खालका प्रतिशतका मान्छेहरू पनि हुन्छन्, नभएका होइनन्, तर ती मान्छेहरूलाई कस्तो संज्ञा दिने भनेको यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो।
अलिकति छक्का पन्जातिर नै अब हामी जाउँ। छक्का पन्जा बनाउने क्रममा सङ्घर्षहरू के कस्तो गर्न पर्यो दिदी?
सङ्घर्ष त अब एकपछि अर्को चलचित्र बनाउँदा सङ्घर्ष नै हुन्छ। अब एकपछि एउटा छक्का पन्जा 1 हिट भयो, अब यसको रेकर्ड त तोड्नै सक्दैन भनेर जुन खालको कुराहरू हुन्थ्यो, त्यसपछि झन् एकदम चिन्तित हुन्थ्यौँ हामी, ला यो पछि के गर्ने होला भनेर चिन्तित भइरहन्थ्यौँ होइन।
हजुर।
र छक्का पन्जा 2 बनायौँ, त्यसपछि अहिले 3 भयो र हामी 3 बनाइसक्दाखेरि चाहिँ भइहाल्छ नि चलचित्र बनाइहालिन्छ भन्ने खालको कुराहरू कहिले पनि हामी त्यसरी डिपेन्ड भएनौँ। अहिले पनि अब हामी खोजी कार्य जारी छ एउटा राम्रो स्क्रिप्टको। हामी डे 1देखि नै जसरी सङ्घर्ष गरिरहेको थियौँ नि त्यस्तै सोच्छौँ हामी छक्का पन्जा 4मा पनि होइन। चुनौतीहरू भइ नै हाल्छन् त्यस्ता खालका, र मैले सोच्ने पनि त्यही नै हो।
धेरै जस्तो चलचित्रहरू बन्छन् अनि त्यसपछि बीचबाट यी मानै हराउँछन्। मैले भन्न खोजेको अझै पनि जीवन्त बन्न नसकिरहेका पनि त्यस्ता चलचित्रहरू छन्। यसको वृद्धि र विकासका लागि हामीले के गर्न सक्छौँ? हामी जस्तै निर्माताहरूले अनि त्यसै गरी निर्देशकहरूले।
चलचित्र पहिला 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 चाहिँ अब जस्तो राम्रो खालको एक किसिमको छाप, अमिट छाप छोडेको थियो, त्यो बिचमा चाहिँ चलचित्रको बहाव नै अलिकति गति अलिकति अर्कोतिर अर्को मोडिएको थियो होइन।
हजुर
र अहिले चलचित्र बजारमा हामी मात्रै होइन कि 8-10वटा ब्यानरहरूले चाहिँ एकदमै चलचित्र वृद्धि र विकासका लागि चाहिँ काम गरिरहनु भएको छ।
हजुर
र बजार यस्तो रहेछ भन्ने कुरा छक्का पन्जा 3 को जुन ग्रस कलेक्सनले, जुन चाहिँ मायाले हामीले दर्शकहरूलाई देखाइदिनु भयो। पहिला चाहिँ नेपाली चलचित्र किन हेर्ने भन्ने खालको खुम्चिन्थ्यो नाक, अहिले नाक कान आँखा पुरै एकदमै छर्लङ्ग भएर नेपाली चलचित्र हेर्न जानुहुन्छ दर्शकहरू। भनेपछि राम्रो चलचित्र बनायो भने त हेर्न आउनुहुँदो रहेछ नि।
एकदम हो नि।
त्यो कुरा चाहिँ अहिले यो समयमा चाहिँ एकदमै धेरै मतलब छर्लङ्ग भएको छ। त्यस कारणले गर्दा बिस्तारै हुन्छ, भइ पनि रहेछ होइन। मैले अघि नै भने 50 वर्षको इतिहासमा हजुरको भर्खर बामे सर्दैछ। हामीले हिन्दी चलचित्रहरू त्यस्ता विदेशी चलचित्रहरूसँग हामीले फाइट गर्नुपर्छ हाम्रो थोरै एमाउन्टको चलचित्रले होइन।
हजुर
त्यस्तो स्थितिमा पनि हामी अब्बल छौँ। आज विदेशी चलचित्रलाई सेकेन्ड पोजिसनमा राखिएको छ नेपालमा र नेपाली चलचित्रहरूलाई अग्रस्थानमा राखिएको छ।
हजुर हजुर
यो पनि त राम्रो कुरा हो नि त।
हजुर
नेगेटिभिटी खोज्यो भने चाहिँ धेरै कुरा देखिन्छ अब होइन। त्यस कारणले म त एकदमै पोजिटिभ, म त एकदम आशावादी भएर यो चलचित्रमा लागेको छु चलचित्र क्षेत्रमा। र बजार पनि राम्रो भइरहेछ, नेपाली चलचित्रको यहाँ काम गर्ने सबले इम्प्लोइ पनि भइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि एकदमै राम्रो राम्रो कुराहरू चाहिँ अब मैले चलचित्र उद्योगमा देखिरहेको छु होइन।
हजुर।
र यो वृद्धि र विकासको कुराहरू एकपछि अर्को ग्रेजुअली हुने कुराहरू हो र हुन्छ पनि।
ठिक छ, हामी कुराकानीलाई गर्दै जानेछौँ। यति बेला हामी छक्का पन्जा कै एउटा गीत सुन्छौँ। दिदीले निकै नै मिठो गीत पनि गाउनुहुन्छ,
Thank you so much. पहिलो नम्बरमा हाय हाय पहिलो नम्बरमा माकोरी पहिलो नम्बरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो त्यो। तपाईँ कमेडी क्लबमा पनि त्यति नै चर्चित हुनुहुन्छ, मुन्द्रेको कमेडी क्लब। अनि त्यसै गरी धेरैको जिज्ञासा अनि एउटा विशेष गरी मेरो पनि जिज्ञासा, जस्तै तपाईँले आफ्नो जीवनमा धेरै नै प्रगति गरिसक्नु भएको छ, निकै नै चर्चित हुनुहुन्छ, तर तपाईँको बिहे भन्यो ओझेलमा किन दिदी?
Thank you. खै थाहै छैन, यो त भगवान्लाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन है। र बिहे गर्नुपर्छ होइन। अब मान्छेहरू पछि पछि त संज्ञा दिन थालिसकेको, इन्डियामा सलमान खान रे नेपालमा दिपाश्री भनेर त्यो पनि भन्न थालिसक्नुभयो।
हजुर
सलमान खानलाई नपुग्दो केही छैन नि होइन।
एकदम छ नि।
तर सबै कुरा ग्रह गोचरमा डिपेन्ड हुने कुराहरूको भाग्यमा छ भने पाइन्छ, नभए पाइँदैन
हजुर, किन पर्पोजहरू आउँदैन दिदी?
होइन।
यस्तो खतरा हुनुहुन्छ, च्वाक हुनुहुन्छ, राम्रै हुनुहुन्छ।
होइन, प्रपोजहरू नआउने पनि होइनन्, एकदम आउँछ होइन, नआएको पनि होइन।
हजुर
तर पनि अब आफ्नो वे कतातिर हो, आफ्नो करियरको वे कतातिर हो, त्यो कुरालाई चाहिँ मैले अलिक धेरै फोकस गरेँ।
हजुर। तर त्यो दिदी विवाह र त्यसै गरी करियरलाई सँगसँगै लैजाँदाखेरि के हो
एकदमै गाह्रो छ, धेरै नै गाह्रो छ। मैले धेरै देखाएको छु, अहिले हाम्रो नेपाली चलचित्र उद्योगमै पनि धेरै देखाएको छु त्यस्तो विवाह र करियर सँगसँगै जान अलिकति गाह्रै छ र धेरै त्यस्तो राम्रो बुझ्ने मान्छे पनि नपाउन सकिन्छ नि त लाइफमा। त्यस कारणले गर्दा चाहिँ मैले अहिले करियरमा फोकस गरेँ। तर भाग्यवश कोही पनि त्यस्तो कसैले पनि हुन्छ नि यो लेखेकै छ दिपाश्रीसँग बिहा हुन उहाँको यस्तो छ नै भनेपछि त त्यतिखेर त विवाह गर्नै पर्छ। तर लेखेको नै पाइन्छ, देखेको पाइँदैन।
भनेपछि तपाईँको विवाह कहिले हुन्छ भन्ने एउटा कन्फर्म चाहिँ छैन।
नो ग्यारेन्टी छैन।
भनेपछि त्यो चाहिँ छैन र त्यसै गरी तपाईँको विवाह भनेको उस्तै उस्तै हो, त्यसरी बुझ्दा कसो होला?
चाइना आज छ भोलि छैन भने
हजुर, मैले भन्न खोजेको तपाईँको विवाह कहिले हुन्छ र त्यसै गरी त्यो सामानको ग्यारेन्टी कहिले हुन्छ त्यो चाहिँ यति बेला भन्न सकिने अवस्था छैन हो।
ए यो ग्यारेन्टी होइन, चाइनाको सामानको ग्यारेन्टी पनि छ। अहिले चाइनाले धेरै नै राम्रो गरिरहनु भएको छ होइन।
हजुर
एक्सपोर्ट क्वालिटीहरू पनि धेरै ठाउँमा, सबै ठाउँमा तपाईँको बिल्ला नै चाइनिज नै लेखेको हुन्छ, मेड इन चाइना भनेर लेखेको हुन्छ होइन।
हजुर हजुर
त्यो कुरा होइन होइन। त्यस कारणले कुनै कुनै सामान नराम्रो आउला भिन्दै कुरा हो।
हजुर
तर म चाहिँ के भन्छु भने चाइनिज सामान सबै नराम्रो त हुँदैन।
हजुर।
यो चाहिँ उनै मिलेन, मतलब इक्जाम्पलै मिलेन कि।
भनेपछि अब भन्नुहोस् न त, अब के भन्छ भन्दाखेरि तपाईँ विवाह नगरिकन यत्तिकै बस्ने अथवा एक दिन अवश्य गर्नुहुन्छ होइन?
त्यो सकिन्छ, त्यो पनि सकिन्छ। विवाह नगरी पनि जीवनयापन गर्न सकिन्छ, किनभने धेरै अविवाहित महिलाहरूलाई हेर्नुहोस् तपाईँले।
होइन, धेरैले त्यो त बसेका छन्, तर के भन्छ भन्दाखेरि एउटा सबैको प्रश्न, तपाईँ विवाह गर्ने या यतिकै बस्ने?
अब मेरो चाहिँ, म चाहिँ एकदम प्रकृतिमा विश्वास गर्ने मान्छे हुँ, एकदमै पामिस्ट मान्छु होइन, ग्रह गोचर एकदम धेरै मान्छु। त्यस कारणले गर्दा मेरो ग्रहमा छ भने म विवाह गर्छु, नभए म छैन भने पनि म एकदम चिन्तित भएर मेरो बिहा भएन भनेर आत्तिदिनँ म।
भनेपछि त्यस्तै छ। अनि दिदी अबको क्रममा चाहिँ के गर्नुहुन्छ, तपाईँको प्लानहरू के कस्तो छ?
प्लान चाहिँ अब अहिले म रेडियो अडियोमा धनियाँकी दुनियाँ भन्ने प्रोग्राम चलाइरहेको छु होइन।
यो पनि एकदमै चर्चित प्रोग्राम छ।
अनि देश विदेशमा प्रोग्रामहरू भइरहन्छ, त्यहाँ पनि जानु परिहाल्यो होइन।
एकदम एकदम।
अनि त्यसपछि एडहरू आइरहन्छ, त्यो एडहरूमा पनि बोल्नै पर्यो, गर्नै पर्यो, एक्ट गर्नै पर्यो।
अनि मुन्द्रेको कमेडी क्लब छ अहिले, अनि एकदमै धेरै रुचाइदिनु भएको छ, त्यतातिर पनि बिजी हुनु पर्यो। अनि त्यसपछि अब आफ्नो प्रोजेक्टमा कसरी हुन्छ राम्रो खालको इस्यु भएको एउटा स्टोरी खोजिरहेछौँ, त्यो स्टोरीलाई न्याय दिने कोसिस गर्नु पर्यो। यस्तै नै चलिरहेको छ। जे होस् भगवान्को कृपाले जहाँ गए पनि दर्शकहरूले मन पराइदिनु भएको छ, त्यसको लागि चाहिँ एकदमै धेरै आभारी छु म।
एकदमै। अनि दिदी, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। मैले सोध्न भुलेका अनि त्यसै गरी तपाईँले भन्न खोज्नुभएका केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
मलाई भन्नुपर्ने कुरा चाहिँ म जीवनजीसँग मैले इन्टरभ्यू दिन पाएँ, त्यसको लागि thank you so much. तपाईँले यति मलाई फोन गर्नुभयो अनि यहाँ हामी रेडियो अडियोको प्राङ्गणमा छौँ अहिले, यहाँ आएर आफ्नो कुराहरू भन्न पाएँ, मेरो कुराहरू राखिदिन पाएँ मैले आफ्नो अनलाइनमा होइन।
तपाईँलाई पनि
त्यस कारणले गर्दा म जीवनजीसँग एकदमै धेरै कृतज्ञ छु र मलाई खुसी लाग्यो तपाईँले कति राम्रो राम्रो प्रश्न सोध्नुभयो मलाई, र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूमा म आइरहन पाऊँ, त्यही नै भन्छु।
Thank you दिदी, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, धन्यवाद।
हस्, thank you. हस्, thank you, thank.
दर्शकवृन्दहरू, आजको कार्यक्रममा हामी कुरा गऱ्यौँ तितो सत्यको प्रोग्रामदेखि लिएर छक्का पन्जा 1 2 3 यो मुभीकी निर्माता आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो दिपाश्री निरौला। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो लाइक, कमेन्ट अनि त्यसै गरी सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै अन्य श्रृङ्खलामा अन्य गेस्टलाई लिएर आउने बाचा गर्दै कार्यक्रमबाट म जीवन बानिया बिदा हुन्छु। नमस्कार।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला।